गाइज, हामी हिँडिसकेको छौँ र हाम्रो टुर बल्ल सुरु भएको छ। के गर्नु, दुःख पाइन्छ साथीहरू, समयमा बुद्धि पुरानो भने के गर्नु। हामी नि यहाँ पहिले रूपा लेकमा आए भए त हुन्थ्यो, आइएन, अब बल्ल आउँदैछौँ। गाई बस्तु हेर्नु यहाँ अब बिचमा ऱ्यागिङ गर्न आइदिन्छ यस्ता गाई भैँसी। गाउँघरको ताल होस्, त्यति धेरै हाइलाइटेड छैन, के गर्नु, हामीले दुःख पाइयो साथीहरू यार। यो भ्लग बनाउँदा बनाउँदा आउँदा आउँदा यस्तो अफरोड रहेछ, के भन्ने सीमै छैन। यो होटल देख्नुभएको छ, यो होटलमा हामी रातभरि पार्टी हानेको थियौँ एकताका पनि, र अहिले पनि हानिनेछ। हो, तालको सिनारियो बाल देखेको छ, के भन्ने यहाँ खतरा छ क्या, जस्तै हुन्छ नि केटाकेटी रोमान्स गरे जस्तो त्यस्तै हो कि तालको इच्छा बस्नु भनेको त यार। भनेर साथ देखेँ यो भिडियो मेरो हेर्नु नि, तपाईँलाई मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिने साथीहरू। म यो पनि भन्न चाहन्छु, यो भिडियो हेर्नुहोस्, मन पराउनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिने। सबै आफ्नो बाबुआमा, साथीभाइ, दाजुभाइ जसलाई पनि भन्ने त्यसलाई सब्सक्राइब गर्ने भन्ने यो चाहिँ भन्नुपर्छ साथीहरू। 1 मिनट 5 सेकेन्ड भित्रमा तपाईँले यो पुरा फैलाएर दाइलाई यहाँ अब हाम्रो त भाइरल बनाउन हामी भने होइन, हाम्रो सिर्फ सब्सक्राइब, लाइक, सेयर हाम्रो भिडियो गर्नु। हामी पनि नयाँ भ्लगरहरू जसले अब हुन्छ नि नयाँ नयाँ सोर्सेस नयाँ हुन्छ, अब जति धेरै सब्सक्राइबरहरू पनि बढ्दै जान्छ, लाइक भिडियोमा सेयर र भ्यू आउँदै जान्छ, त्यति जागा नि हामीलाई बढ्दै आउँछ नि, त्यही भएर हो साथीहरू। अब साथीहरू हामी यहाँ मौज पाराले हिँडेछ है, के भन्ने यस्तै हिँड्यो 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 मजाले हिँडेछौँ। हाम्रो यहाँ अब जाँदा जाँदै यस्तो अफरोड चाहिँ देख्नुभएको छ तपाईँहरूले, के भने जिन्दगी यस्तै छ, म्याम चाहियो हिजोको अस्ति भने यस्तै हामी यस्तो त हुने भयो, यो हामी यस्तो त हुने भयो, या हामी यस्तो त हुने भयो भने यस्तो अफरोडमा भइरहेछ। अब ताल त देखिएको छ। अब म तपाईँलाई खास गरी होइन यो गोप्रोबाट हेरेको हुनाले अफरोड धेरै देखिन्छ, तालको सिनारी त वहीँ गएर इन्डिङमा भ्यू पोइन्टमा तपाईँलाई देखिन्छ। यो चाहिँ हल्का आधा त होइन, यो ताल हेर्नु, यहाँ हामी पनि पौडी खेलेको छौँ। अब बिचमा गोप्रो लिएर चढ्न नमिल्ने साथीहरू, तपाईँलाई भिडियोमा देखाउनु पौडी खेलेको थोरै छ, बिचमा त जान गाह्रो हो, हामी साइड साइडमा खेलेको हो। जालीहरू पनि रहेछ यहाँ होटलको। अब हे साथीहरू, अब हिलो आइदियो, ओ नो, स्कुटर कसरी जान्छ, that the problem. अब हामी स्कुटरमा ड्राइभर चेन्ज गर्छौँ है, र एक्सपिरियन्स तरिकाले सुवा तरिकाले गइदिने हामी है। हिलो देखाएको छ मैले तपाईँलाई, अनि यस्तो अफरोड छ। यदि तपाईँ यहाँ आउने भने भियर बाइकमा आउनुहोस्, क्रस बाइकमा आउनुहोस्, डुकमा नआउनुहोस्, डुकले दुःख दिन्छ। स्कुटरमा आयो भने त स्कुटरमा आयो भने ग्राजियामा आउनुहोस् है, अरूमा नआउनुहोस्। Grazia is the best. डिओले त यसमा आउँछ धरो खाचा खाचा खान्छ, धेरै डिओको त स्पिड स्पिड नै हुँदैन नि त साथीहरू, त्यही भएर क्या। अब हामी हिँडेछौँ, यो देखिएको छ यो होटल हो, यो होटलमा चाहिँ डर सस्तो सस्तो पाइन्छ। यहाँ chicken dinner, winner winner chicken dinner भनेर पाएँ, मजा आउँछ। वाइफाई फ्री छ, पब्जी हाल्न मिल्छ सबै। हामी तपाईँहरूलाई चाहिँ अब के भने यो भिडियोमा हाम्रो अनुहार चाहिँ देखाएको छैनौँ। आगामी भिडियोमा अब नयाँ नयाँ भ्लग बनाउँछौँ, त्यसमा म साह्रै सिस्नु तपाईँको सामु लाइभ आएर देखाउँछु यो सिनारियो गाइज है। यो डाँडा काँडा यहाँ रूपाले धेरै भिलेज एरियामा भएर धेरै डाँडा काँडा डाँडा काँडा छ है, के भन्नु। अब यो पोखरी देखेछ नि, यसमा भनाइएको थियो कि आ भगवान्हरू पहिला रोमान्स गर्दा यस्तो उस्तो भएर लास्टमा पोखरी भनिदियो अरे। तिनीहरूको रोमान्सको फुल कति फुल। अब मेरो भिडियो चाहिँ सबैले पत्याए, सबैले चाहिँ धेरैभन्दा धेरैले मिस गर्नुहुन्छ मेरो यहाँ बोलेको सिचुएसन, ब्युटिफुल वर्ड्सहरू है। तर के भन्छ, जो जसले पनि हेर्नुहुन्छ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर हानेर सबैको माझमा पुऱ्याइदिनु होला र हाम्रो यो रूपा लेकलाई चारतिर राम्रोसँग पुऱ्याइदिनु होला है साथीहरू। यो मेरो हार्दिक अनुरोध छ, हार्दिक अनुरोध छ। अब हामी आयौँ, यो निर्माण कार्यक्रम भइरहेको छ, यो आधारभूत कलेज बन्ने लागिरहेको छ। अनि यो पृथ्वी रूपा कला स्कुल हो जो 5 कक्षासम्म मात्र पढाइ हुन्छ। हामी यहाँबाट जाने भनेको साथीहरू लिगलाइज भएर जान त पाइएन, अब के चोरी चोरी गरेर जान चाहिँ त्यही हो। थाहा छैन तपाईँहरूलाई, साली सुस्नीको बानी त्यस्तै हो। जहाँ कहाँ जहाँ कोही पुग्दैन त्यहाँ हाम्रो स्कुटर हाम्रो ब्लग हुन्छ कहाँ। उकालोमा हामी चढिरहेका छौँ स्कुटरमा, गाचा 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 दिइरहेको छ है। के भन्नु, हामी यस्तो त हुने भयो भने जस्तो भइरहेको मलाई यहाँ। मेरो भ्लगमा बनाउँदा बनाउँदै उसको याद आयो कि मलाई यहाँ दुर्गेश थापाको गीत आयो कि याद आयो बिच्चा हामी पनि नाच्नुपर्छ बिच बिचमा भने जस्तो भयो क्या। स्कुटर धेरै उफ्रेर आयो नि, यति बजाएर स्कुटरले के गर्नु, गोप्रो पनि घ्याचा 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 भएर आएको छैन। हामीलाई अब रूपालेकको अब इन्डिङतिर जाने साथीहरू, अब दुईवटा रोडमा, अब यता सानो बाटो छ पक्कै, यता तालतिर जाँदा होइन, हामी माथि जाऊँ न।
यदि के हुन्छ भने रिटर्न हामीलाई ढोको तरिकाले है, बिन्दास खतरा पारामा। अब हाम्रो जर्नी सुरु भइसकेको छ। अब तपाईँहरूले ऊ त्यो डाँडो देख्नु, यो डाँडो त माथि राम्रोसित देखाइदिएन मैले है, किनकि अब यो गोप्रोले अब तलै हेर्ने कि माथि हेर्ने गाह्रै हुन्छ। अब पछाडिबाट मोबाइलले पनि सुट गरेको त्यो मोबाइलको भिडियो हाल्न पाएन। ल हामी यहाँ मोज पाराले जाँदैछौँ। जाँदै त के साथीहरू, मेरो अनबक्सिङको नयाँ भिडियो पनि आउनु लाग्छ, ट्राइपोड स्ट्यान्डको र स्यामसङ नोट 7 होइन साथी, स्यामसङ होइन यो, सरी यार गाइज, रेडमी 7A को यार एउटा अनबक्सिङ गरेको छु, त्यो भिडियो पनि तपाईँलाई छुट्टै ल्याएर हालेर आउँदैछ है। मेरो भिडियो 3-4 दिनमा लगातार भिडियोहरू आउँछ साथीहरू, हेर्नु। हामी रङ बाटो आएको छौँ साथीहरू यार, सच हामी फर्केर जाँदैछौँ, त्यो अघिको सानो बाटो जाँदैछौँ, साङ्ग्रो बाटो के गर्ने अब, रङ बाटो आयो, यो त हामी त थुम्की जाने बाटोतिर आएको छौँ, त्यही भएर हामी फर्किन लाग्यौँ है। तालतिर जाने रहन्छ, हामीलाई इन्फर्मेसन नै थिएन, अब के गर्नु, तालको इन्डिङमा जाने भनेर भन्यो गाइज है। अब जाँदै जाऊँ, अब कहाँसम्म पुगिन्छ, यदि इन्डिङमा पुगिन पुगिन्छ आशले त्यही हो, जस तपाईँहरूलाई इन्डिङमा चाहिँ म पुऱ्याएरै छाड्छु यार। ओह्रालोमा साथीहरू स्कुटरको तपाईँ थाहा थियो, लच्चा लच्चा सुस्तो सुस्तो छ, गोप्रोले मजाले साथ दियो है। अब यहाँ अब हाम्रो गाइजहरू यहाँ सबै बाइकमा हुटुट्ट आउने त मजा आउँछ भ्लग बनाएको नि। अब एक्लै छौँ हामी, दुईजना मात्रै हो, अब दुईजना मात्रै बनाउँदै यस्तो तालको सिनारियो खतरा देखियो हेर्नु नि यहाँ, वा ब्युटिफुल सिनारियो। यस्तो सिनारियो हेर्नु तपाईँहरू रूपालेक आउनै पर्छ है घुम्नु। कोही पनि यो मेरो भ्लग हेरेर रूपालेक आउनुभएको छ भने उहाँहरूलाई 5000 डिस्काउन्ट हुनेछ है ल है।
यहाँ त्यो चलायो। ल स्टार्ट।
र साथीहरू हामी यो रूपालेको सिनारियो पनि देखाइरहेका छौँ र हामी यति सानो कच्ची बाटो आएका छौँ कि यदि हाम्रो चलाउँदा चलाउँदा ह्यान्डल घाट्ला गुत्लु घट्ला गुत्लु भयो भने हामी सिधै तल डाँडो।
यस्तो बाटो छ।
हाम्रो मोबाइलबाट सुट गरेका छौँ है, गोप्रोबाट धेरै हल्लिन्छ भनेर र मोबाइलबाट पछाडिबाट सुट गरेको छौँ मैले, गोप्रो भन्दा यो। अब हामी यहाँ यस्तो सानो बाटो साँघुरो साँघुरो तालु सिनारियो हेर्नु ब्युटिफुल छ गाइस। हामी अब खतरा बारामा जोन जोन भनेको डन कोन कन भन्यो भने यस्तो हिँड्ने छ है फुल पारामा, के भन्नु। यदि होइन मेरो साथमा एउटा भाइ बहिनीहरू भए पनि खतरा मुसु मुसु हालिदिन्थ्यो यहाँ स्कुटरमा ल्याउनु नमिल्ने गाइस है। ल यस्तो ओह्रालो छ, आउट अफ कन्ट्रोल भयो यार, control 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 control, slow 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 slow, सट्टै भइदियो यार गाइज यार।
शीतल
वाउ सिनारियो गाइज। पछाडिको साथीले त यहाँ डरै भिडियो खिचिने है, म अगाडिबाट चाहिँ अब गरेर बसिरहेको छु है, के भन्नु अब है साथीहरू यार खतरा पाराले।
मेरो धन्यले आइरहेको जस्तो छ होइन। त्यस्तै हो होटलको यार।
The scenario के भन्नु यो साथी, हामी धन्य एकछिन भएको, हामी उता यही रेस्टुरेन्टबाट बाइक आएको थियो खतरा स्पिडमा है, धन्यले हामीलाई ठोकेको त्यो दिन साँच्चै यार। हामीले त्यो भिडियो स्किप त गऱ्यौँ, तर पछि त्यो दाइले आफैले ब्रेक हान्दा झारिदियो, धन्यले हालेको थियो। ताल हेर्नु यहाँ खतरा छ यो तालको सिनारियो
चाउमिन अर्डर गरिदिन्छु।
बब्बाल पारामा। Wow, this is Rupa Lake, we are at the end. माथि भनेको इन्ड रहन्छ, तल रहेछ यो होटेलले बनाएको बाटो भएर यतिकोसम्म चाहिँ हेर्न पाइएछ।
रूपातालको सिनारी यस्तो छ गाइस।
अझै यो भने उता रूपालेकको बाटो खुल्यो भने हामी तपाईँहरूलाई वहाँसम्म त पक्कै बनाउँछौँ कि guys. So watch it my guys, follow us on Facebook, Instagram and subscribe us on YouTube. हामी अब खाना अनि सोध्दैछौँ, अब चाउमिन खाने विचारमा छौँ हामी। अब त्यो दाइलाई गएर सोध्छौँ के भन्छ त्यो दाइको रियाक्सन। अब अर्को साथी गएर सोध्छौँ कि अब हाम्रो साथीले है के भन्छ त्यहाँ। अब त्यो दाइले अब के के छ प्राइस के के छ भन् सोधेको, अहिले प्राइस त भन्दैन पक्कै थाहा जसले जुन होटल नि अब अन्त्यमा खाएर भएपछि त अनि प्राइस हुन्छ। अब त्यो दाइले अब बनाइन्छ है चाउमिन चाउमिन खाने म जाने बस्ने। अब हाम्रो काम त के छ, भ्लग बनाइयो, अब युट्युबमा हाल्ने, साथीहरूको माया र ममता पायो भने त अब पक्कै हाम्रो भिडियो त दिन प्रतिदिन भयो नि। अब एक न एक दिन, एक न एक दिन के भने 10-12 दिन चाहिँ अब हुन्छ नि, अब लगभग 300-400 भ्युज चाहिँ गर्छ भन्ने मेरो विचारमा लागिरहेको छ। अब साथीहरूले मन पराउनु भन्यो भने त अब त्यति अब होइन, हामी अब यस्तो हुन्छ कि उखान भनेको तालको भ्यागुतो त तालमै रह्यो भने यस्तै हो कि माथि पनि जाँदैन तल नै आउँदैन। अब सिनारियो स्वात्त क्यामेरा घुमाएर यस्तो पाराले है खत्ला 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 मोबाइलले क्यामेराले सुट गरेको मैले त है। अब गोप्रो त अब राखियो के अरे, यो तालको सिनरी हो गाइज। यो डाँडो तपाईँ चाहिँ बेगनास लेक छ है। मैले अघिल्लो भिडियो पनि तपाईँलाई भनेको छु। यदि तपाईँहरूले यो सबै भिडियो मिस नगरी हेर्न चाहनुहुन्छ भने हाम्रो रूपा लेक भ्लगको पार्ट 1 पार्ट 2 हेर्नुहोस्।
गाइज, हामी तालको छेउको किनारमा आइसकेका छौँ।
हामी अब तलै बोट अब इन्डिङमा आइसकेका छौँ गाइज।
किनारमा अब हामी रूपताललाई हेर्दैछौँ राम्रोसित।
अच्छा गाइज,
आजको दिन मजाले जाने होला रूपतालको सिनमा। बोटिङ गर्ने भनेको बोटिङको पैसा अलि टफै रहेछ। साँझ पऱ्यो, साँझ पर्दा बोटिङ नगर्नु भनेर यहाँको दाइले पनि सल्लाह दिइराख्नु भएको थियो। बोटिङ गर्न इच्छुकले यहाँ रूपतालमा आएर बोटिङ गरे पनि हुन्छ। यो डाँडोको वारिपट्टि चाहिँ बेगनास ताल छ। यो रूपताल र बेगनास ताल जोडिएको सङ्गम यहीँ नजिकै छ अलि उतै। हामी उता जान सकेनौँ किनकि बाटो बनेको छैन अहिलेसम्म। ल, आगामी दिनमा बन्यो भने हामीले तपाईँलाई वहाँसम्म पनि पुऱ्याउनेछौँ। र अँधेरो रातिको बेला परेको हुनाले सिन पनि राम्रो आएको छैन। हामी तालमै पुगेछौँ साथीहरू। ताल हेर्नु, सिनारी अफ रूपताल। फुर्सद पायो भने तपाईँ पनि कुनै दिन यहाँ आउनु होला, राम्रो रमाइलो गर्नु होला। तपाईँलाई खाजा खानाको लागि यहाँ रेस्टुरेन्ट पनि छ। यहाँको रेस्टुरेन्टको सेवा एकदमै राम्रो छ। तपाईँले सकेसम्म